पठायो, एसपीपीमा सामेल हुँदैनौँ, किनभने सैन्य रणनीति त्यहाँ थियो। तर एमसिसीमा त्यो थिएन। नेपालको एउटा विद्युतीय परियोजना ट्रान्समिसन लाइनको कुरो थियो, 200-250 किलोमिटर बाटोको कुरो थियो, हामीले त्यसलाई स्वीकार गर्यौँ। तर त्यो अनुदान स्वीकार गर्यौँ हामीले। श्रीलङ्काले के गर्यो भन्दा कसैको अनुदान दिने कुरा लिनुभन्दा बरु ऋण लिएर बडा स्वाभिमानले चलाउँछौँ भन्नेतिर लाग्यो। आज ऋणको ट्र्यापमा पऱ्यो। हामीले ऋण लिएर चलाउनेतर्फ कुरामा सतर्कता राख्ने भनेको श्रीलङ्काबाट सिक्ने हो। अहिले नेपाल देशले समुन्नतिमा दुईटा देशबाट सिक्नुपर्छ, एउटा श्रीलङ्काबाट, एउटा युक्रेनबाट। कतिपयले भन्दा भन्छ नेपाल युक्रेन त बन्ने होइन। युक्रेन कसरी बन्यो? युक्रेनको अधिकार हो, रसियासँग नमिल्ने उसको अधिकार हो। रसियासँग सीमा जोडिएको छ, 1700 किलोमिटर जोडिएको छ। त्यो जोडिएको सीमामा हुँदै गर्दाखेरि रसियासँग मिल्न चाहेन। किन मिल्न चाहेन? उसको कुरो नाटोको सदस्य बन्न चाह्यो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भनेर सैन्य सङ्गठनको सदस्य बन्न चाह्यो, उसको अधिकारको कुरो, उसले त्यो गलत गरेको थिएन हामी भन्छौँ। रसियाले आक्रमण गर्यो, गलत गर्यो हामी भन्छौँ। तर युक्रेनले छिमेकीसँग द्वन्द्व गरिराखेर अमेरिकासँग हात मिलाए जस्तो के हामीले गरेको हो त? हामीले चीनसँग बिआरआई नगरी अमेरिकासँग एमसिसी गरेको हो त? होइन। आज अमेरिकी सेना सैन्य अभ्यास समेत गर्न सक्ने गरी एसपिपीमा आउँदै गर्दा चीनसँगको संवेदनशीलता बिर्सिएर एसपिपीमा हामीले गएको हो त? होइन। हामी चीनको पनि सहयोग लिन्छौँ, अमेरिकाको पनि सहयोग लिन्छौँ, हामी सहयोग लिँदै गर्दा भारतको पनि सहयोग लिन्छौँ। सबै देशको सहयोग लिँदै गर्दाखेरि हामी राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्छौँ, नेपाल देशको स्वाधीनतालाई केन्द्रमा राख्छौँ। हामी मुठी बटारेर कुनै युवकले यो मुर्दाबाद भन्दै गर्दा धेरैले चाहिँ मुर्दाबाद भन्दैछन्, त्यसकारण भोट हेर्ने भन्ने कुरो हेर्दैनौँ। मुठी बटार्दै गरेको युवकको भोट होइन, भविष्य हेर्छौँ। हामीले जे गऱ्यौँ गलत गरेनौँ। श्रीलङ्काले ऋण लिनतर्फ लाग्यो, तर श्रीलङ्काले अनुदान लिनतर्फ लागेन। श्रीलङ्काले अर्को गल्ती गरेको तपाईँहरूलाई म भ्याटमा सम्झाउँछु। दुईटा भिन्न पृष्ठभूमिबाट आएको दुईटा कम्युनिस्ट पार्टीलाई गाँसिराखेर, गठबन्धन बनाइराखेर, नेकपापछि बनाइराखेर बहुमत मात्रै झन्डै 2/3 बहुमतको प्राप्ति भयो उहाँहरूलाई। तर फेरि पनि कमरेड केपी ओली लगातार 5 वर्ष प्रधानमन्त्री बन्नु भएन। त्यसैले अहिले निर्वाचनमा जाँदै गर्दाखेरि घनीभूत रूपमा छलफल गर्नुपर्ने विषय के छ भने स्थिरताको तिनवटा फरक आयाम हुँदो रहेछ। त्यो तिनवटा मध्ये न्यूनतम दुईटा हामी बनाउन सक्छौँ कि सक्दैनौँ, सम्भव भए तिनटै बनाउन सक्छौँ कि सक्दैनौँ। अहिले यो बेलामा राजनैतिक दलहरूले राष्ट्रिय रूपमा विमर्श गर्नुपर्ने, कोठाभित्र घरेलु छलफल गर्नुपर्ने, यस्तो छलफलहरूमा बहसको केन्द्र बनाउनु पर्ने विषय यो हो। त्यो तिनवटा स्थिरताका आयाम भनेको के हो भने पहिलो संसदको स्थिरताको कुरो। हामी अहिले निर्वाचनमा जाँदैछौँ, कङ्ग्रेस, माओवादी लगायतका दलहरू गठबन्धन गरेरै जाँदैछौँ, लुकाइ छुपाइको कुरै छैन, तालमेल गरेरै जाँदैछौँ। गएको निर्वाचनमा एकातर्फ हामीले त गरेको तालमेल थियो, अर्कातर्फ कमरेड केपी ओलीले केही अरू दलहरू गाँसिरहेर गर्नुभएको तालमेल पनि थियो। दोस्रो दलबाट स्थानीय निर्वाचनपछि पहिलो दल नेपाली काङ्ग्रेस पार्टी बनेकै छ। केन्द्रीय समितिको साउनको पहिलो हप्तामा सकिएको बैठकबाट हामीले स्थानीय निर्वाचनबाट पहिलो बनेको दललाई आगामी निर्वाचनबाट बहुमततर्फ लक्षित गराउने उद्देश्यका लागि तालमेल गर्ने भनेर लुकाएर होइन, खुलेरै भनेका छौँ। आगामी निर्वाचन पछाडि देशको संसदले स्थिरता प्राप्त गर्छ कि गर्दैन, प्रधानमन्त्री त्यसपछिको कुरो हो। कम्तीमा जनताले मत कति समयलाई दिने? तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्दै हुनुहुन्न। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छान्नु भएको थियो भने तपाईँले पहिलो नम्बरमा स्थिरताको प्रधानमन्त्रीका लागि खोजी गर्नुहुन्थ्यो। तपाईँले प्रत्यक्ष रूपमा निर्वाचित तपाईँ सांसदलाई गर्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ 5 वर्षका लागि यो जिम्मेवारी लिएर गएर उनले 5 वर्षसम्म सांसद रहन पाउने हो कि होइन? हामी 5 वर्ष पार्लियामेन्ट टिकाउँदैछौँ कि छैनौँ? यो प्रश्न काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, हरेक राजनीतिक दललाई जनताले गर्नुपर्ने प्रश्न हो। मैले आफैलाई गर्नुपर्ने प्रश्न हो कि जनताको बिचमा गएर वचन दिँदै गर्दाखेरि हामी 5 वर्षका लागि पार्लियामेन्ट भन्छौँ र यो पार्लियामेन्ट 5 इयर्सको लागि कन्टिन्यू लिएर जान सक्ने विधि व्यवस्थापन हामीसँग छ कि छैन? उहाँहरूको दर्शनले बल प्रयोगबाट राज्य सत्ता भन्यो। आज बल प्रयोगबाट राज्य सत्ताको बाटो होइन, शान्तिको बाटोबाट तपाईँले जनताको बिचमा गएर दुईटा हात जोड्नुहोस्, तपाईँले जिते तपाईँको सत्ता, हामीले जिते हाम्रो सत्ता भनेर जिम्मेवार ढङ्गको प्रक्रियामा रूपान्तरण गर्ने कुरामा सँगसँगै सहकार्य हामीले गर्नु के उज्यालो भविष्यतर्फको यात्रा होइन? बीपी कोइराला मनपर्ने नेता हो, मनपर्ने खाजा मदन भण्डारी हो, मनपर्ने खाजा मोमो हो, मनपर्ने नेता बीपी कोइराला हो भनेर मदन भण्डारीले भन्दै गर्दा मदन भण्डारी बहुदलीय जनवाद लेख्दै हुनुहुन्थ्यो 49 सालमा। उहाँको पहिलो पटक टोपी नलगाएको अन्तर्वार्ता प्रकाशित हुँदै थियो।
जनमन साप्ताहिकमा चन्द्रशेखर कार्कीले खिच्नु भएको त्यो बेला उहाँले त्यो 49 सालमा लेख्दै गर्दाखेरि बीपी कोइरालालाई किन मन परेको भन्नुभयो बहुदलीय जनवाद लेख्दै गर्दा भन्दा त्यो एउटै विचार सँगसँगै कहीँ कहीँ फरक फरक कम्युनिस्ट दर्शन हुँदै गर्दा पनि संसदीय लोकतान्त्रिक परिपाटीभित्रबाट जाने भनेर उहाँले त्यस बेला गरेको ठहर आज नेपालको माओवादी आन्दोलन पनि आएर त्यही संसदीय लोकतान्त्रिक प्रक्रियामा सँगसँगै जाने भनेर निकालिएको निष्कर्ष कि उज्यालो भविष्यतर्फ काङ्ग्रेसले सबैलाई सँगसँगै लिएर जाँदै गएको प्रमाण होइन र? तपाईँ अमेरिकामा 44औं नम्बरमा कुनै कालो अनुहारको मान्छे 44औं नम्बरमा राष्ट्रपति भए मित्रहरू, बाराक ओबामा आफ्नै चाहिँ जीवनको कथा नबनेर मैले यो हलमा बाँचेका रहेका मान्छेले सबै मरेपछि मात्रै आउँछु भन्नु त भएन नि त। मैले काठमाडौँ भन्ने कतिपयले के भन्थे त्यसपछि भने, ए तपाईँ बाँचुन्जेलसम्म त्यो रेल आउँदैन भने तपाईँ चाँडै गइदिएदेखि आउँथ्यो कि? फेसबुकमा लेख्नु हो, मैले मुस्कुराउँदै हेरेँ, तर सत्य के हो? केरुङबाट काठमाडौँ रेल आउनु अगाडि पहिला केरुङमा आउनुपर्छ पर्दैन? केरुङमा रेल आइपुगेको छ? छैन। अब फेसबुकमा चलाउँदै गरेको साथीले केरुङमै रेल नआइकन काठमाडौँ आउँदैन भन्ने कुरो बुझाउनलाई नबुझाएपछि उसले आलोचना गर्छ। दोष उसको होइन, दोष मेरो, हामीले बुझाएनौँ। केरुङबाट चाइनाको सिगात्से भन्ने ठाउँ 450 किलोमिटर टाढा छ र केरुङभन्दा चिनको रेल पनि 450 किलोमिटर टाढा छ। त्यो 450 किलोमिटर टाढा रहेको सिगात्सेबाट अनेकौँ पहाडहरू पहराहरू परिराखेर केरुङमा रेल कहिले आइपुग्ने भन्ने कुरो अहिलेसम्म टुङ छैन। हामी चाहिँ के भन्छौँ भने केरुङबाट काठमाडौँ रेल ल्याउने भन्छौँ, अनि चुनावमा जनताले पनि हो गजबको भिजन भन्छन्, भोट हाल्ने कुरा गर्छ। नेपाल देशले ऋण लिएर त्यो बनायो भने के हुन्छ? तपाईँलाई म दुईटा तिनवटा उदाहरण दिन्छु। तपाईँहरू अहिले यो एयरपोर्टको सँगै भन्दै गर्दाखेरि तपाईँलाई भन्छु, फास्ट ट्र्याक काठमाडौँबाट निजगढ बन्दैछ। एउटा काठमाडौँ सहरको क्राउड बोक्नका लागि काठमाडौँबाट निजगढको फास्ट ट्र्याक भए पुग्थ्यो, फेरि काठमाडौँबाट हेटौँडा किन चाहियो? अथवा काठमाडौँबाट हेटौँडा बनाउँदै गर्दा पुग्थ्यो भने काठमाडौँबाट निजगढ किन चाहियो? दुई दुईवटा फास्ट ट्र्याक काठमाडौँ सहरलाई किन चाहियो? अर्को ठुलो सहर पोखरालाई खोइ त फास्ट ट्र्याक? यो दुई दुईवटा फास्ट ट्र्याक काठमाडौँको क्राउड बोक्ने, सामान बोक्ने छोडेर एउटा फास्ट ट्र्याक पोखराबाट नवलपरासीको भूमितिर 70 किलोमिटर झार्दिएको भए भैरवा र पोखरा मध्ये एउटा एयरपोर्ट बन्थ्यो, एउटा फास्ट ट्र्याकबाट दुईटा एयरपोर्टको दूरी घट्थ्यो, दुईटा सहरको दूरी घट्थ्यो। हामीले किन गरेनौँ? त्यसैले मैले यो किन भन्दैछु भन्दा म राजनीतिक मान्छे हुँ, म आफैलाई प्रश्न गर्दैछु, म तपाईँको प्रश्न उठाउँदैछु, ताकि अब विश्वप्रकाश शर्माहरू, गगन थापाहरू त्यो पुस्ताले आएर देशलाई नेतृत्व गर्दै गर्दाखेरि राजनीतिक आग्रहलाई केन्द्रमा राखेर होइन, विज्ञतालाई केन्द्रमा राखेर, भायबल प्रोजेक्ट हो कि होइन भन्ने केन्द्रमा राखेर गर्नुपर्छ। अब यसमा म उदाहरण दिन्छु रेल। मलाई लाग्छ निर्वाचनमा जाँदै गर्दाखेरि एउटा घनीभूत रूपमा प्रवेश गर्नुपर्ने, बौद्धिक विमर्श गर्नुपर्ने प्रश्न यो हो। पञ्चायती कालमा सूर्यबहादुर थापा सबैभन्दा बलियो प्रधानमन्त्री मानिनुहुन्थ्यो, तर 5 वर्ष लगातार प्रधानमन्त्री बन्नु भएन। 46को परिवर्तन पछाडि संवैधानिक राज संस्था र बहुदलीय व्यवस्था भएको त्यो कालखण्डमा सबैभन्दा बलियो मानिनुभएको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। पटक पटक बन्नुभयो होला, तर लगातार 5 वर्ष एकपटक पनि प्रधानमन्त्री बन्नु भएन। गणतन्त्र आइसकेपछि सङ्घीय गणतन्त्र नेपालको 240वटा निर्वाचन क्षेत्रमध्ये प्रत्यक्षतर्फ 120वटा सिट जितिसकेर प्रत्यक्षतर्फै झन्डै बहुमत लिएर आएको, एक कम बहुमत लिएर आएको दल, बलियो प्रधानमन्त्री, माओवादी भाषाको जनयुद्धबाट आएको प्रधानमन्त्रीले देशको नेतृत्व गर्नु कमरेड प्रचण्डले, तर उहाँले पनि 5 वर्ष लगातार प्रधानमन्त्री बन्ने वातावरण बनेन।